बासुदाई, बासुदाई,
बासुदाई हुनुहुन्न गुरु, उभिँदा हुनुहुन्छ नि, जानु तपाईँ, तपाईँ जानु।
हामीसँग शङ्ख घण्टा आयो। दाइ शङ्ख घण्टा लिएर आउनुहोस् त मामा। सबैले हात जोडेर ध्यान गर्नुहोस् त। सबैले हात जोडेर।
प्रसीद विश्वे परिपालय विश्वं त्वमेश्वरी देव चराचरस्य कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं रुद्रपिता
टाढा हुन्छ नि।
कुर्सी ल्याइदिउँ।
पर्दैन।
सर, भिडियो कि लाइभ हो?
लाइभ होइन, भिडियो हो।
भिडियो रे? कहाँ लाइभ हुन्छ भिडियो रे?
लाइभ डाटा सिद्धिएछ कि।
ए
सर, रिचार्ज हालिदिनु पर्यो भन्नु पर्यो।
अनि टाढो हुन्छ पो भनेको
यहाँ लाइभ।
है। लाइभ दिनु भए यति मजा आउँथ्यो है, तर घर गएपछि हालिदिइहाल्ने, फेसबुकमा पुरै ठोकेर।
र यही धुपलाई सबैले जो जो हुनुहुन्छ नि धुपमा हात लगाएर आनन्दले दर्शन गरिराख्नु है। सबैले पछाडिपट्टि बस्छौँ, अगाडि नबस्छौँ, त्यतापट्टि ठाउँ खाली गर्नु। अलिकति पछाडिपट्टि जाउँ न हजुरहरू, पुगिहाल्नु। अलिकति तलपट्टि बस्नु, तलपट्टि बस्नु, तलपट्टि बस्नु सबैले।
दाइ, उहाँ सबै सियाको मौसी।
व्यवस्था नहुने। अहिले हातमा हामीले सरस्वती वन्दना भइराखेको छ शिवजीको स्तोत्र सहित। यो धुपलाई हामी आनन्दले भगवान् भोले बाबाको स्वरूपमा हेरौँ। यही धुपलाई अलिक पछाडि पर्नु त, यतापट्टिको यो यतापट्टि पछाडि जानुहोस् थोरै,
त्यो ठाउँ भएन।
थोरै पछाडिपट्टि जाउँ होला।
अलिक पछाडि
हजुर, अझै पछाडिपट्टि, अझै पछाडि। यो पन्ध्रलाई, यो पन्ध्रलाई देखिन्छ त्यो जस्तो जसको हातमा छ त्यसले हात लगाउनु होला पछाडिबाट। अरू सबैले हात जोडेर बस्नु होला है,
मान्छेको ढाड मात्रै देखिरहेको रे।
सबैले हात जोडेर बस्नु होला।
यहाँ माथि बस्नु हुन्छ। यहाँ आएन, हामी किन
सबैले मानसिक सङ्कल्प, हातमा धुप छ, हात जोडेर सबैको सङ्कल्पको लागि विशेषतया पवित्र संकल्प अनुसार अद्य दिवसे श्रावण मासे कृष्ण सबैले ध्यान दिनु पर्दैन, मेरो कुरा सुन्नु न, यहाँ मनले मात्रै गर्नु त। वयं सर्वे जनानां विशेषतया सर्वे नेतृत्वेन काश्यप गोत्राय तुलसी प्रसाद श्रवणे मम लागि भनेर सुख समृद्धि, आरोग्यता, धन धान्य, भगवत कृपा अनुसार सदैव समृद्धि, सुख शान्ति, आरोग्यता बरदै भव। सबै हामी सबैको टोलवासी, ग्रामवासी, उपस्थित हुनुभएका नभएका सबैका परिवारमा सुख शान्ति, राष्ट्रवासीहरूमा नै हामीले सुख शान्ति समृद्धिको कामना, मङ्गल कामना गर्दै अब आजको यो भगवान भोले बाबा आशुतोषको सन्ध्या आरतीको लागि हामी तयारीमा छौँ। अब यो सरस्वती वन्दना लगभग सकिएको छ। अब यो धूपलाई हामीले एक ठाउँमा व्यवस्था गर्नेछौँ अनि मैले बत्ती बालेर सोही अनुसारले यहाँहरूलाई फेरि प्रदान गर्नेछु। तयारी गर्नुहोस्। सबै ताली बजाउँदै साइडमा बस्नुहोला। अलिकति अलिअलि पर बस्नु पर्यो है हजुरहरू। ए अगाडि नबस्नु त हजुरहरूले भनेर मान्नु भएन, अलिअलि वरपर गर्नु न, ठाउँ मिलाउनु त। बासुदाई विष्णुदाई व्यवस्था गरौँ न, अलि वरपर हेर्नु त, उहाँ माथि गएर बसेर।
भीम दाइ, बासु दाइ, यहाँ सबैलाई यहाँ सी बनाउनु, सी आकार बनाउनु न। जम्मै यता पऱ्यो यहाँ सी आकार बनाउनु, यहाँ जम्मै अगाडि यहाँ।
होला। यहाँ अब यहाँ बस्न भनेको सबै लाइनसँग आरती गर्दै गर्नुहोला।
रोक्ने त्यहाँ उहाँहरू जानुभयो नि त, उहाँलाई रोक्ने त्यहाँ सबै गए घुमे।
सबैले आरती गर्दै गर्नु, यता आउनुहोला सबै घुमेर। सबैले आरती गर्दै यहाँबाट गर्नुहोला कृपया। सबै यो प्राङ्गणमा आउनुहोस् त हजुरहरू, आरती गर्दै अलि तल्लो बाटो। सबै कुनाको बाटो यहाँ आउनुहोला कृपया। यहाँहरू आफ्नो लाइनसँग आउनुहोला।
लाइनसँग गुरु उठा जानु, यहीँ गुरु उठा जानु।
ओम नमो शिवाय, ओम नमो शिवाय।
लाइनसँग गुरु उठा जानु, बिस्तारै लाइनसँग, लाइन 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 लाएर जानु नि, आत्तिकन। एउटा लाइन लाएर जानु है, गुरु लाइन उठा, गुरु लाइन लाएर जानु बिस्तारै, नआत्तिकन।
सबै तल्लोपट्टि आउनु, सबै उभिएर आरती गर्ने भावले यहीँ गाउँ होइन आउने हो, थोरै प्रकट गर्नु पर्यो। तल सबै आफू एकछिन तल आउनु न सबै। ल सबै लाइन
लाइनमा है बिस्तारै।
यतापट्टि गुज्रेर हुनु भयो, फेरि तल्लोपट्टि आउनु सबै लाइनमा एकछिन बस्नु त।
ल पखाइसक्यो, पख।
ल यहाँ
ल ल ल, यहाँ कोपिलाको लुगा दिएर ल अलि टाढो लाइनमा।
बिस्तारै थोरै भावले ल अलिकति नआउनु त, थोरै पछाडि, थोरै पछाडि, थोरै पछाडि, ल अलिकति पछाडि फेरि भैरवी गर्नु हजुरहरूले सबैले पूजा गर्नु लाइनसँग। अलि यता आउनु,
त्यो लाइन ढलल्ल देखाउने भनेको
थोरै मिलाएर भावले आमा अलि पर आरती गरौँ त, अलिकति
अलि पछि भयो
लाइनमा मिल्दै मिल्नु भएन क्या, भद्रगोल भयो।
लाइनै भएन।
ल
बत्ती भएको अगाडि राखिदिउँ न, बत्ती भएको अगाडि राखिदिउँ त, ल त बत्ती देखिएन।
यहीँ बस्नुपर्ने भन्ने छैन फेरि अलिकति उभिन्छ तल बस्नु
यहाँ यहाँ पछाडि जानु, पछाडि जानु,
बसी भएन। ल
पछाडि जानु, आउनु बत्ती भएको आउनु, यहाँ लाइनमा
कर्पूरगौरं
बत्ती भएका लाइन लाइनमा बस्नु त राम्रो देखिन्छ।
बत्ती लाइनमा होइन, पछाडि बस्नु न,
तपाईँ छिटो छिटो लिनु भएको जम्मै।
उठ्नु भने पछाडि जानु त, पछाडि जानु।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं
यहाँ यसरी त हटाइन नि, यसरी बस्नुपर्छ लाइन।
शिवलिङ्गको आकारमा बस्नु न।
अलि पछाडि बस न, अलि पछाडि बस न।
भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। अब यहाँहरू लाइनसँग यो अगाडि हुँदै पहिला कमला मन्दिरलाई दाहिने पारेर, बरपिपललाई दाहिने पारेर, शिव मन्दिर गणेश मन्दिर दाहिने पारेर फेरि सबै आएर एकपटक यहाँ लाइन हुनेछौँ अनि पुष्पाञ्जली अभिषेक हुनेछ, विश्राम गर्नेछौँ।
लाइन यो लाइन बस्नु न हजुर, यो लाइनमा बस्नु, यो लाइन
लाइनसँग जानु होला है त। अगाडि हिँड्नुहोस् त सबै। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण। अलि पातलो लाइन है, गुजुमुजु नगर्नु त, बत्ती नजिक भयो। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ। यही लाइनमा ठ्याक्कै जोडिनुहोस् है। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द। यो लाइन पुनःबाट हेर्नुहोस् त, पुनःपट्टि जानु त। श्री कृष्ण गोविन्द हरे कता फर्किया हो, यता फर्कनु त। श्री कृष्ण गोविन्द। ल बाटो छोडिदिनु पछाडिपट्टि, लाइन आउनुहुन्छ, लाइनमा बस्नु त यहाँ। ल श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासु। यही लाइनमा जोडिने है। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण। यो लाइनमा पनि आउँछ नि। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। यतापट्टि आउनुहोस् त। बोलिए भक्तवत्सल भगवानको। राम्रो देखियो कि देखिएन अहिले? अघि के जस्तो देखिएको थियो, अलि बिग्रेको थियो नि होइन? हजुरहरू पनि देखिनु भएन अघि। त्यसैले सबै आउनुहोस् त लाइनसँग। एउटा सिस्टममा सबैलाई आरती मैले भन्दा भन्दै पनि हजुरहरूले सुन्नु भएन कि लिएर जानुभयो। यहाँबाट कमसेकम शिव आरती गाउँदासम्म आरती कानले सुनेर अनि भावले सबैको दर्शन मनले गर्दै त्यो आरती आनन्दले गर्ने हो। यसरी यसरी हिँडेर मान्छे खोज्दै नभेटाइने। अलिकति अब केही सिक्ने प्रयास गर्नु पर्यो कि हिजोकै बानीमा नदौड्यौँ त, एउटा भावले नआत्यौँ। ल ल हेर्नु त कति राम्रो छ। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। प्रभु कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। ल सबैले आरती आफ्नो आफ्नो अगाडि राख्नुहोस् त, सबै चोखै छ यो। अलिकति एक भित्ता एक हात पछाडि छ सर्नु है, बत्ती राखिसकेपछि है। बुवा हजुरले यो जल घुमाउनुहोस् त थोरै। ल यो जल यसरी यसरी सर यसरी घुमाएर यहाँ राख्नु। सबैको भूमिका बुवाले निभाउँदै हुनुहुन्छ है। हजुरले हात जोड्नु मात्रै। इदं विष्णुरविजक्रमे त्रिर्हान्यते पदम समूढमस्य पागो सुरेशवाः। पार्थमजन्तं तोयं भ्रामितं केशवोपरि अङ्गलग्नं मनुष्याणां ब्रह्महत्यादिको हरेत। हात जोड्नु। नमः सम्भवाय च मयोभवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। बुवाले गर्दै हुनुहुन्छ आरती त यहाँ तामाङले गरिसक्नुभयो, प्लास्टिकले किन गर्नुपर्ने आरतीमा? कुरा सुन्नु न मेरो कुरा। कता हुनुहुन्छ कता खै नमस्कार हुने। हामीले जल अभिषेक गर्यौँ। अरू बेला पनि घरमा आरती गरिसकेपछि जल घुमाउने, अङ्खरामा हातले चोबेर होइन यसरी, अनि यो नाम जपेर त्यसपछि बल्ल हामीले अब यसले अभिषेक गर्छौँ हामीले होइन। हाम्रा हजुरहरू भिडमा यताउता हिँड्दाखेरि हाम्रा मन्दिरका पुजारी बुवा नै हराउनु भयो। आमालाई के बुझाउनु हामीले फेरि कहाँ हुनुहुन्छ ल त नहराउनु, हामीलाई त आमालाई त्यो समस्या छ नि त बुझाउनु फेरि। त्यसैले ल अब हजुरले अभिषेक गर्नु, यो फुल लिएर उहाँबाट सुरु गर्दै आउनु त, शिरमा थोरै थोरै ठिक्क गर्मी भएको छ भिजाउनुहोस् गुरु भन्ला नि, ठिक्क ठिक्क गरेर आउनु। ओम द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः। यहाँले शान्तिको महसुस गर्नुहोस् है। शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधिः सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिः भगवदार्पणमस्तु। ओम विश्वानिदेव सवितर दुरितानि परासुवाः यद्वद्र बाहिर नपोख्नु, बाहिर नपोख्नु। सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिः सुमङ्गलमस्तु। बोलिए भक्तवत्सल भगवानको, गौरी शङ्कर भगवानको। अब यहाँले आफ्नो आफ्नो अगाडिको जुन बत्ती छ, अघि हामीले भगवान भोले बाबालाई मुख्य मानेर सबैले आरती गरायौँ। अब सबै भोले बाबाको वरिपरि हुने पार्षदहरूलाई सेवकहरूको लागि भनेर ओम तमोपानि सम्मन्ये देहि पाया योधान शिवचन्द्र ओम थाली उठाउने होइन है। सर्वेभ्यो देवेभ्यो नमः सुमङ्गलमस्तु। बोलिए गौरी शङ्कर भगवानको। अब आफ्नो आफ्नो अगाडिको आरती हातले नउठाइकन आरतीको दर्शन गर्ने मैले भन्छु त्यसपछि है त। पहिला कहाँ लगाउने म सँगसँगै है। ओम तत्सुदेव हितं पुरस्तात्। आँखामा पश्चिम शरदः, हृदयमा शतं जीवेम शरदः, शतगुण शृणुयाम शरदः, कानमा शतं प्रभवाम शरदः, मुखमा शतमदीरः, शिरमा शतं भूयास्य शरदः शताब्दः। हाम्रा आँखाहरूले 100 वर्षसम्म देखुन्, यो पनि हाम्रो 100 वर्षसम्म चलोस्, धेरै चलोस्। शिर मन मस्तिष्क सधैँभरि ठिक रहोस्, हामी सदैव वाणीद्वारा मिठो बोल्न सकौँ, वाणी चलिरहोस्, शरीर सदैव निरोगी रहोस्। यो भावद्वारा आरती। वरपर जो जो हुनुहुन्छ दाजु त्यो लिएर जानुहोस् त, पर दर्शन गराउनुहोस्, यतापट्टि पनि पर हुनुहुन्छ भने।
अब जति हतार भए पनि यहाँहरूलाई रात परेको छ थाहा छ मलाई। हामी 6:30 बजे भनेका थियौँ, समयले गर्दा अलिकति आज विलम्ब भयौँ र अर्को अर्को बारमा ठिक 6:30 6:45 भित्र आरती सुरु गर्नुपर्छ। हामी लगभग अब 8 बज्न लागेको छ। 10 मिनटमा हामीले यहाँ पुष्पाञ्जली जयकार सक्नेछौँ अनि आफ्नो आफ्नो थाली छ भने त्यो चिनेर व्यवस्था गर्नुहुनेछ। र आगामी दिनमा अर्को अर्को सोमबार यहाँहरूले जो यो हाम्रो ग्रुपमा अथवा यो आरतीमा सम्मिलित हुनुहुन्छ, 4-5 जनाको ग्रुपमा एउटा थाली भए पनि हुन्छ र बाल्दै गरेको थाली अथवा टपरीमा त्यो जाने खोज्ने यसो उसो गर्ने बानी गर्नु हुँदैन। त्यो सबैको आरती हो। उहाँले बाले पनि हाम्रो आफ्नो आफ्नो ठिक छ, उहाँले अर्कोले बाले पनि ठिक छ। अनि हामीले एकअर्काले मन भावनाले छोए पनि ठिक हुन्छ। त्यो रूपबाट त्यो बत्ती छोएर मात्रै हुँदैन। अनि यसै गरी अर्को पटक पनि अर्को पटकमा पनि यहाँहरू आज अलिकति कुरा माइकले डिस्टर्ब पनि गरेर सुन्नु भएन होला। यसरी बत्ती बालिसकेपछि जसरी अहिले बस्नु भएको छ नि, त्यो ग्रुप ग्रुपमा यहाँहरूले बत्ती लिएर आनन्दले त्यो आरती गाउँदासम्म हामीले त्यो बत्ती यसै जबसम्म आरती सकिँदैन तबसम्म हामीले यो बत्तीमा आरती शिवजीतर्फ फर्केर हामीले आरती लिइराख्ने।
त्यहाँ छेकियो कि गुरु? त्यहाँ छेकिएर हो के?
हामीले आरती लिइराख्ने बेटी सकिरहेछ। त हामीले आरती यहाँ लिइराख्ने आरती गाउँदासम्म, त्यसपछि बल्ल यतापट्टि घुम्ने भनेपछि अनि हामी अगाडि बढ्ने, अगाडि बढ्छौँ अनि घुमेर मात्रै बल्ल अनि अरू मन्दिर परिक्रमा हुन्छ। वासुदेवको जल
त्यसको
भोले भक्तवत्सल भगवानको।
ब्याट्री सिद्धियो क्या त्यसको?
केही छैन। वासुदेव छ र बेटी अर्को।
फुल छ भने फुल, नभए हात जोडेर बस्नु होला है त। छोटो पुष्पाञ्जली मात्रै गर्ने। यहाँहरू प्रातःकालदेखि भोकै प्यासै हुनुहुन्छ र व्रतको लागि बस्नुभएको छ। भोले भक्तवत्सल भगवानको। अब सबैले मन भावले हात जोड्नु होला।
मेन फोकस हजुरलाई छ, तपाईँलाई
ए आमा खटपट नगर्नुहोस् त आमा, यता के सुनेको सुन न आमा, यतातिर
हो।
के भइरहेछ उतातिर। सबैले स्तुति मनभावले हात जोडेर हामी बिहानदेखि सोमबारको यो पूजामा व्रत बसेका छौँ र अहिले विलम्ब भए पनि अलिअलि मन घरतिर दायाँ बायाँ दौडिरहेको होला। अब बिहानदेखि आउनुभयो, सेवा गर्नुभएको छ। हामी कमला मन्दिर यहाँहरूप्रति ऋणी छौँ र यहाँले गर्नु र प्रातःकालदेखि पूजा सेवाबाट आज यो आरती सेवामा र आजको सेवामा यहाँहरू
यता हेर्नुहुन्छ हजुर, त्यो नजिक भयो।
कमला मन्दिर आमा समूह र यसै गरी शुभकामना आमा समूह र जनजागृति टोलबाट
लगनशील
लगनशील महिला समूह उहाँहरू आमा दिदीबहिनीहरूले पाल्नु भएको छ र हाम्रो गाईखर्क टोलबाट, नौरङ्गीबाट, सबैतर्फबाट आजको नेतृत्व हामीले गर्छौँ, आजको सेवा गर्छौँ भनेर बिहानदेखि र खटेर हिजो अस्तिका दिनमा पनि नौरङ्गे टोल, कमला मन्दिर, गाईखर्क टोल, चिसापानी, प्रगति पथ जो जो नजिक हुनुहुन्छ उहाँहरू धेरै समय मिलाएर आएर यो सरसफाइ व्यवस्थापन गर्नुभयो। र आजको लागि प्रातःकालदेखि यो सरसफाइ, बिहानको स्थापना, जलधारीहरूको थापना, सरसफाइ र दिनभरिको पूजा व्यवस्थामा यो फुल व्यवस्थापन, जलफल व्यवस्थापन र फुल प्रसादको व्यवस्थापन, अन्य सबै सेवामा हाम्रो कमला मन्दिर आमा समूह र शुभकामना आमा समूह र नौरङ्गेबाट पनि, गाईखर्कबाट पनि यहाँहरू धेरै धेरै उपस्थित रहेर विशेष यहाँहरूको भूमिकामा हाम्रो आदरणीय मूल समितिका दाजुभाइहरू र सत्सङ्ग समितिका आमा दिदीबहिनी दाजुभाइहरू रहेर यो कार्यलाई सम्पन्न गर्नुभयो।
र आगामी दिनमा पनि निरन्तर यो अब बाँकी 3वटा सोमबार हाम्रो शुभकामना आमा समूहले हामी निरन्तर साथ दिनेछौँ र प्रातःकालदेखि सायंकालसम्म यसरी आरती गर्नेछौँ र हामी सबैको योगदान, हामी सबैको श्रद्धा उहाँहरूले जानकारी दिनुभएको छ। र हाम्रो कमला मन्दिर आमा समूह पनि निरन्तर बाँकी 3वटा बारमा पनि यहाँहरूको भूमिका रहनेछ र अगाडि 3वटा सोमबार छन्, यहाँहरूले आफ्नो टोल छिमेकबाट यसै गरी मेरो उद्देश्य के हो भने यहाँ कतिलाई भरम परेछ, पैसा कति लिएर जाने, के गर्ने भन्ने कुरा पनि मलाई प्रश्न आएको थियो। त्यो विषयमा होइन, मात्र यो आनन्द दिनभरिको यहाँहरूको व्रत, यो सेवा यसै गरी हामी उपस्थित भएर आज मात्र आधा घन्टा विलम्ब, अरू केही भएको छैन। यसै गरी हामी यो आनन्दमा भगवान शिवको भोले बाबाको यो प्राङ्गणमा यो आरती, यो दर्शन, दिनभरिको सेवा, यो सौभाग्य यहाँहरू सबैलाई प्राप्त होस्, हामी सबैलाई होस् भन्ने उद्देश्यले मात्रै एउटै फिल्डमा, एउटै फाउन्डमा, एउटै परिसरमा यसरी जम्मा गरेर यो आनन्दको अनुभूति सबैलाई प्राप्त होस् भन्ने उद्देश्यले यो सङ्कल्प लिएर हामीले एउटा यो आयोजना गरेका छौँ। र हामी विगतका दिनमा यो अवसर प्राप्त भएको थिएन। अहिले यहाँहरूकै योगदानबाट यहाँहरू जस्तै आमा दिदीबहिनी, आमा समूह दिदीबहिनी समूहको भूमिकाबाट हामीलाई जुन यहाँहरूले थाहा पाउनु 79को महायज्ञमा शुभकामना आमा समूहबाट ठुलो रकम सङ्कल्प उहाँहरूकै एउटा हामी सुरु गर्नको लागि कहाँबाट सुरु गर्ने त हामीसँग केही पनि छैन भन्दा उहाँहरूले हामी 7 लाख रुपियाँ सेवा गर्छौँ भनेर उहाँहरूकै एउटा प्रेरणा र हामीलाई यसरी जाउँ भनेर उहाँहरूको एउटा भूमिका रहेर हामीले ठुलो यज्ञ आयोजना गऱ्यौँ। र हजुरहरू सबैको यो भूमिकासँगै आज हामी यो सम्पन्न गर्ने यो प्राङ्गणमा हिजो अस्ति स्याल नाच्ने ठाउँमा आज हामीहरू भगवानको प्राङ्गणमा नाच्न, रमाउन, आनन्द लिन पाइरहेका छौँ। भोलिका दिनमा अझै व्यवस्थापन अझै राम्रो सुन्दर र हामी अझै यसै गरी आनन्द लिएर हाम्रा बालबालिकाहरूलाई यो संस्कार, यो सभ्यता, यो मौलिकता जानकारीको लागि पनि हामीहरू आफूले कर्म गर्नुपर्छ। हामीले कर्म गऱ्यौँ भने बच्चाहरूले पनि त्यही कर्म गर्ने। र आगामी 3वटा सोमबारमा यहाँहरूको ठुलो भूमिका रहनेछ यो सेवामा। र सचिवालयमा हाम्रो परशुराम बस्नेत सर हुन्छ, आदरणीय सर, उहाँको भूमिका ठुलो छ। आदरणीय विष्णु दाई र वासु दाई र अन्य सबैको यहाँ आमा दिदीबहिनीहरूको म सबैको नाम लिन सम्भव भएन। र म यो यस्तो कार्यक्रम हुँदा हुँदै पनि दुईवटा सोमबार मेरो छुट्ने भयो, यहाँहरूसँग अति दुःख पनि लागेको छ। मेरो 11 गतेबाट 17 गतेसम्म भारतको वृन्दावनमा मेरो सप्ताह कार्यक्रम भएको हुनाले म यो 9-10 गते नै उता जानुपर्नेछ र बिचमा दुईटा सोमबार म हुन पाइनँ। यहाँहरूले यसै गरी यही रूपमा यो सभ्य र भव्य प्रदान गर्नुहुनेछ र बाँकी अन्तिम सोमबार फेरि म यहाँहरूसँगै यसै गरी अझै विशेष तरिकाले हामीले त्यो दिनमा त दिव्य झाँकीहरू शिव पार्वतीको शिवलीला सहित अब रात्रि कार्यक्रम विशेष पनि गर्नेछौँ। यहाँहरूले अलिक समय मिलाउनु हुनेछ। र आज पनि भजन कार्यक्रम त हाम्रो छँदैछ, जसलाई हतार छ, घरको व्यवस्था गर्नुपर्नेछ, विलम्ब भएको छ, बिहानदेखि आएर यहीँ बसिराख्नु भएको छ। उहाँहरू कृपया यो आरती पुष्पाञ्जली प्रसाद यहाँ उहाँहरू बिदा पनि हुनुहुनेछ। र अरू हामी बस्न मिल्ने सम्भव भएसम्म केही समय भजन गर्नेछौँ। दिउँसो पनि हामीले भजन गऱ्यौँ। यहाँलाई मैले यो लामो समय लिँदै अब पुष्पाञ्जली थोरै हातमा मानसिक रूपमा पनि यहाँहरूले ध्यान गर्नुहोला। ओम वन्दे देवोमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। या श्री स्वयं सुकृतनां भवदेषु लक्ष्मी पापात्मनां कृतधियं हृदयेषु बुद्धि श्रद्धा सतां उदनं प्रवेशु लज्जा तां तां नतासं परिपालये देवी विश्वं। सेवन्तिका मुकुलचम्पकपाटलाब्जे पूर्णागजातिकरवीरसालपुष्पै बिल्व प्रवालमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसिद्ध। नानाविधानि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाण जगदीश्वरः। सबैले मेरो पछि भन्नुहुनेछ, अनया पूजया प्रातःकाले आरभ्य अद्य समय पर्यन्तं व्रत उपवास शिवोपरि बिल्लोपत्र जल दुग्ध पुष्प अर्पण सहित अद्य सन्ध्याकाले शिव आरती सर्वदेव आरती पूजन दर्शन पश्चात मनवाञ्छित मनोइच्छित सर्वफल प्राप्ति कामनयाः सुख शान्ति समृद्धि आरोग्यता धन धान्यादि अविचल भगवत चरणारविन्दयोर नित्य भक्ति शिव सायुज्य भक्ति शक्ति प्राप्ति कामनया शरीरा आरोग्यता मनः शान्ति गृहे सुख सन्तति विद्या सम्पन्नता भगवत भक्ति कामना सहित पुष्पाञ्जलि भगवत चरणारविन्दयोर समर्पयामः। हामीले बिहानदेखि फुल प्रसाद सहित जल अर्पण गरेर आफ्नो भाव भक्ति सहित यो कार्य सम्पन्न गरेका छौँ। आरती पुष्पाञ्जली अर्पण गर्दैछौँ र भगवान आशुतोषको कृपाले शरीरमा आरोग्यता, मनमा शान्ति, घरमा सुख, परिवार सम्पन्नता, विद्वत्ता, ज्ञान वृद्धि सबै पूर्ण भएर हामी शक्ति, भक्ति, ज्ञान सबै कुराले पूर्ण हुन सकौँ। यस्तो भगवान आशुतोष शम्भुनाथ भगवानले, माता शक्तिले, सिद्धिदाता गणेश भगवानले हामीलाई प्रदान गर्नुहुनेछ। हामी अलौकिक भक्ति प्राप्त गरेर आफ्नो जीवनलाई धन्य बनाउँ भन्ने भावले अब यो यतापट्टिको एक ठाउँमा जम्मा गरौँ, यो टपरीमा, यतापट्टिको अर्को टपरीमा जम्मा गरौँ त। ल सबैले टपरीमा जम्मा गरेर आफू बसेको ठाउँमा घुँडा टेकेर दर्शन गर्ने। कसरी? ल सबैले घुँडा टेकेर आशीर्वाद माग्ने, दर्शन गर्ने। फुल टपरीमा जम्मा गर्नुहुनेछ। बोलिए भक्तवत्सल भगवानको, गौरी शङ्कर भगवानको। भगवानको दर्शन गर्ने बुझ्नुभयो नि? बुझ्नुभयो? आत्तिएर चप्पल पड्काउँदै आएर अनि यसो गरेर ल सेल्फी गर, त्यो दर्शन भएन। यता है यता यता गरेर यसरी हुँदैन, यसरी दर्शन गर्नुपर्छ। ल आगामी दिनमा पनि सबैले सजग भएर शुद्ध पवित्र मनले यो भावले आफ्नो जीवनलाई धन्य बनाउँदै यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। समय हुने अहिले बसेर भजनमा रमाउनु होला। जसलाई हतार छ उहाँहरू बिदा हुन सक्नुहुनेछ। अर्को सोमबार पनि यसै गरी भक्ति सहित भएर नियमपूर्वक हामीहरू आउनेछौँ। भव्य र सभ्य रूपमा सबैको मङ्गल होस्, जय होस् भन्दै र बिहानदेखि सेवा गर्नुहुने शुभकामना आमा समूह, कमलादेवी आमा समूह र अहिले सायङ्काल आरतीको लागि आउनु जनजागृति टोलबाट हाम्रा महिला समूह, यहाँहरू सबै सबैमा नौरङ्गा टोलबाट, गाईघाटा टोलबाट, प्रगति पथ सबै सबै टोलबाट आउनुहुने सबै सबैको जय होस्, मङ्गल होस् भन्दै अब हामी हलमा जानेछौँ। भजन कीर्तनको लागि हामी हलमा प्रवेश गर्नेछौँ। समय अभाव जसलाई छ उहाँहरू कृपया बिदा भएर जानुहुनेछ। एउटा हाम्रो थाल थियो नि यहाँनिर, कता जानुभयो? थाल आफ्नो अगाडि छ भने यहाँ राखिदिनु, आफ्नो छ भने लिएर जानु होला भनेर थालहरू यहाँ हुनेछ।
ओहो नमस्कार। ठिक छ।
हस्, ल अब अलिकति थोरै विलम्ब बस्नुहुन्न।